दिनमा बोलेको नि मातृभाषा होइन, अन्य भाषा हो। हालेलुया। तर किन उनीहरूले मातृभाषामा सुने? किन सुने? त्यति बेला उनीहरूले कहिले पनि अन्य भाषाहरू बोलेको सुनेको थिएन, कहिले पनि अन्य भाषाहरू बोलेको सुनेको थिएन। त्यस कारणले उनीहरूले के गरे त? परमेश्वरले एक कोरिन्थी तपाईँले 14 अध्यायमा गएर हेर्नुहोस् त, त्यहाँको 12 अध्यायमा त कसैलाई भाषाको अर्थ खोल्ने भनेको छ नि। हो, ती भाषा बोल्दै गर्दा कतिले चाहिँ भाषाको अर्थ खोल्दै थिए। त्यो अर्थ खोल्दै गर्दा नि परमेश्वरले अर्थ खोल्दै गर्दा नबुझ्ने अर्थ खोल्नुहुन्छ र? हजुर भन्नुहोस् त, नबुझ्ने अर्थ खोल्नुहुन्न। परमेश्वरले अर्थ खोल्दाखेरि जहिले पनि मानिसले बुझोस् भन्ने चाहेको कारण त पाउलले पनि अर्थ खोल, अर्थ खोल्नको निम्ति प्रार्थना गर भनेको कारण त्यहाँ अर्थ खोलिँदै थियो। अनि त्यस कारणले ती व्यक्तिहरूले चाहिँ मातृभाषामा सुन्दै थिए। हालेलुया। अबको दिनमा पवित्र आत्माले भनेर अन्य भाषाहरू बोल्ने, अर्थहरू खोल्ने शक्तिको निम्ति पाउलले पनि प्रार्थना गरोस् भन्छ नि। अबको दिनमा, अबको पुस्ता तपाईँ र हामी पनि त्यो पुस्ता, त्यो स्थानमा उठ्नु आवश्यक छ। हालेलुया।